Good afternoon, everyone. It gives me immense joy to welcome you all to this very special event, our eco-friendly fashion show. Today is not just about style and glamour, it's about responsibility. Fashion is one of the most creative expressions of human life, but it also has one of the biggest impacts on our planet. From excessive water usage in fabric production to the tons of waste ending up in landfills, the fashion industry has a huge environmental footprint. But today we are here to show that fashion can be beautiful and sustainable at the same time. The designers and participants you see on the stage are proving that we can reuse, recycle, and rethink fashion. Every outfit here tells a story of waste turned into wonder, of creativity breathing new life into discarded materials, and of a future where style does not come at the cost of our planet. This show is a reminder that small choices matter. When we choose eco-friendly fabrics, when we support ethical brands, when we upcycle.
Brand ambassador यानि कि स्वच्छ राजदूतको रूपमा हामीले उहाँहरूलाई आफ्नो पहिचान यहाँ राख्न गइरहेका छौँ भने हामीले यहाँ मञ्चमा निम्ताउनेछौँ स्वच्छता हिरो, जसलाई हामीले उहाँहरूले भन्नुभएको कुरा हजुरहरूले मान्नुहुन्छ होला जस्तो लागेर हामीले स्वच्छता राजदूत राखेका छौँ श्री फिन्जोङ तामाङ, तकलिङ 1 ग्राम पञ्चायत, जसलाई प्रचलित नाम र ब्रो भनेर चिनिन्छ भने उहाँलाई केही क्षण मञ्चमा आइदिन हुन हामी अनुरोध टक्राइरहेका छौँ। उस्तै प्रकारले श्रीमती सोनिया राई, उहाँ तकदादेखि, साथै उहाँलाई एउटा म्याराथन धावकको रूपमा हामी चिन्ने गर्छौँ भने श्रीमती सोनिया राई जसले म्याराथन दौडमा आफ्नो सहभागिता जनाएर यस सम्पूर्ण रङ्गली रङ्गली क्षेत्रलाई नै सम्पूर्णको अगाडि चिनाउन सक्षम बन्नुभएका छन् भने तसर्थ यी दुई युवा नयाँ जोसहरूलाई आजदेखि तपाईँहरू हाम्रो स्वच्छताको राजदूत हुनुहुन्छ, तपाईँहरूले जसो गर्नुहुन्छ हामी त्यसै गर्छौँ भन्दै हामी रङ्गली रङ्गली खण्ड विकास कार्यालयको तर्फबाट उहाँहरूलाई स्वच्छता हिरो एवार्ड, माफ गर्नुहोला, स्वच्छता एम्बेसडर नामक यस अवार्डले हामी उहाँलाई सम्मान जनाउन गइरहेका छौँ। र प्रथमतै यस कार्यक्रमलाई रङ्गली रङ्गलियट पञ्चायत समिति सहकारी सभापति श्रीमान ललित राईज्यू उहाँकै बाहुलीबाट यो स्वच्छता एम्बेसडर नामक यस ट्रफिजले उहाँलाई सम्मान जनाइदिन हुन अनुरोध टक्राइरहेका छौँ। देखिरहनु भएको छ तकलिङ 1 ग्राम पञ्चायत सबैभन्दा सुन्दर ग्राम पञ्चायतलाई प्रतिनिधित्व गर्दै र ब्रो। उस्तै प्रकारले म अनुरोध गर्न चाहे रङ्गली रङ्गलियट पञ्चायत समिति श्रीमान देवकुमार छेत्रीज्यू उहाँको बाहुलीबाट Shrimati Sonia Rai marathon athletic marathon धावक उहाँलाई पनि स्वच्छता एम्बेसडर यस टोकन अफ लभले उहाँलाई स्वागत जनाइदिनु भइरहेका छन्। र हजुर यहाँलाई मैले धन्यवाद यहीँबाट टक्राइरहेको छु भने सम्पूर्ण कार्यक्रम हजुरहरूकै उपस्थितिमा हामी सञ्चालन गर्नेछौँ। र आदरणीय सहकारी सभापति साथै पञ्चायत समिति सभापति दुवैलाई पनि यो कार्यभार सम्हालिदिनु भएकोमा हामी आयोजक समिति धन्यवाद टक्राइरहेका छौँ।
र कार्यक्रमको अघिल्लो चरणमा हामी अब opening cultural dance by Mission.
हमारे BDO Takdah, PD madam, GP प्रधान, सभापति साहब, इन सबकी मेहनत और कोशिशों के बाद आज स्वच्छ ब्लॉक डिक्लेयर होने जा रहा है। ये हमारा पूरे दार्जिलिंग जिला का फर्स्ट स्वच्छ ब्लॉक है, जैसा कि पीडी मैडम ने बताया। और and we are really really proud of it, we are really proud of it. आज से 2 साल पहले जब हमने ये जर्नी स्टार्ट किया था, पूरा स्टेट में, अगर not just Darjeeling district, पूरा स्टेट में बहुत सारे डिस्ट्रिक्ट्स ने बहुत ज़्यादा प्रोग्रेस कर रखा था and we were the late starters. Late starters क्यों थे? हमारा पंचायत सिस्टम यहाँ पे लेट आया, हमारे पास मिशन निर्मल बांग्ला के फंड्स थे, बट हमारे पास 15th FC के फंड्स नहीं थे। फिर जब ये फंड्स आए, हमने let start किया, बट 2 साल में आज हम इस स्टेज पे पहुंच गए हैं कि हमने इसको स्वच्छ ब्लॉक डिक्लेयर कर पा रहे हैं। स्वच्छ ब्लॉक मीन्स हमारे पास प्लास्टिक वेस्ट मैनेजमेंट यूनिट है, जहाँ पे हमारा प्लास्टिक वेस्ट रिसाइकिल होता है, श्रेडिंग होता है, उसको रीयूज कर पाएंगे हम। हमारा ग्रे वाटर मैनेजमेंट का काम है, हमारा सॉलिड वेस्ट मैनेजमेंट का काम है। तो जो जो काम होने चाहिए एक स्वच्छ ब्लॉक में, वो काम हमारी ब्लॉक की टीम ने, जीपी की टीम ने किया है। हमारी जीपी की महिलाएं हैं जो जैसे कि वो front line workers, front line warriors की तरह सामने आई हैं, जो वेस्ट कलेक्शन में हमारी हेल्प कर रही हैं। बट हमारा काम यहीं पे ख़त्म नहीं होता है, इसको मेंटेन करके रखना हमारा सबसे बड़ा चैलेंज है, जिसमें बीडीओ साहब को, जीपी प्रधान साहब को, आप सब लोगों का सहयोग लगेगा, खास करके जो छोटे छोटे बच्चे हैं, क्योंकि यही बच्चे हैं जो मैसेज घर तक लेके जाएंगे कि आज हमने एक ऐसे प्रोग्राम में पार्टिसिपेट किया है, इसका क्या मीनिंग है। हमारे यहाँ पे टूरिस्ट इकोनॉमी है मेनली, कितने टूरिस्ट आते हैं, ये भी हमें टूरिस्ट को समझाना होगा कि आप जब यहाँ पे आ रहे हैं, जितना दायित्व हमारा है इसको साफ रखने का, उतना ही दायित्व आपका है कि हम जिस हालत में आपको हमारा टूरिस्ट स्पॉट दे रहे हैं, जब आप छोड़ के जा रहे हैं उसको उसी स्वच्छ हालत में छोड़ के जाइए। तो ये मैसेज हमें टूरिस्ट को देना पड़ेगा। I would request Monaj, जैसा कि सुमेधा ने बोला है कि सब जगह लगाओ, you are entering a स्वच्छ ब्लॉक, है ना, टूरिस्ट स्पॉट्स पे लगाओ कि फुटप्रिंट्स के अलावा और कुछ मत छोड़ के जाइए। छोटे छोटे दुकानों से बात करो, अगर वो डिस्पोजेबल कप्स, स्टील के कप्स, इन सब पे शिफ्ट कर पाएँ तो उससे थोड़ा और we will be able to ensure कि ये कंटिन्यू करें। I congratulate you all. SDO साहब भी आए, उनका नाम, और चीफ एडवाइजर अमर लामा साहब को भी thank you बोलती हूँ कि वो आज टाइम निकाल के यहाँ पे आए हैं। और I request you all कि जो हमारी ब्लॉक टीम ने और जीपी टीम ने अचीव किया है उसको कंटिन्यू करें। Thank you.
हामी समक्षमा हामी तकदा आरआर ब्लकमा छौँ र तपाईँले अघि नै कतिवटा भिडियो तपाईँले हेरिसक्नु भएको छ।
जहाँ जहाँ भी वेशभूषा यसको पनि बार बार स्मरण गराइरहने गर्दछ र म उहाँलाई शुभकामना व्यक्त गर्दै लामाटा ग्राम पञ्चायत स्वनिर्भर धन समूहलाई आफ्नो नृत्य प्रस्तुत गरिदिन हुन अनुरोध टक्राइरहेको छु।
जिरो वेस्ट एकदम प्लास्टिक मुक्त अभियान उहाँहरूले चलाएर आज यो तकदा ब्लकमा चाहिँ यो एकदमै ऐतिहासिक यो प्रोग्राम आज यहाँ गरियो प्लास्टिक मुक्तको विषयमा। र यस विषयमा पहिलादेखि यो हाम्रो ब्लकलाई सहयोग पुर्याउनु हुने यहाँ हाम्रो दादा हुनुहुन्छ। नमस्कार दाजु, हजुरको परिचय भन्नुपर्दा।
नमस्ते, मेरो नाम उत्सव प्रधान हो अनि म टिडीको फाउन्डर हुँ है।
हजुर,
अनि हामीले तकदा ब्लकसँग काम गरेको झन्डै तपाईँको 1 वर्ष जस्तो भयो। अनि हामीले उहाँलाई टेक्निकल सपोर्ट दिँदैछौँ कसरी यसलाई जिरो वेस्ट बनाउने है। अनि जुन चाहिँ फोहोर आउँदैछ यो प्लास्टिक वेस्ट म्यानेजमेन्ट युनिटमा, त्यसलाई अगाडि गएर कसरी मार्केटसँग लिङ्क गर्ने त्यो पनि गराउँदैछौँ। अन्त सबै जिपीहरूमा हाम्रो टिमले यहाँ ट्रेनिङ पनि गराएको छ। अनि जति पनि हाम्रो दर्शकवृन्द छ उहाँ सबैजनालाई म अनुरोध गरिदिन्छु कि तपाईँहरूले जसरी अहिलेसम्म साथ दिनुभएको छ, यो अब प्रोजेक्ट त सुरु मात्रै भएको हो भनौँ न, किनभने अहिले यसमा धेरै काम गर्नु छ है। अनि यसलाई फोहोर मुक्त बनाउनु है, यसलाई कम्प्लिटली स्वच्छ बनाउनु, त्यसमा तपाईँहरूको एकदमै हात तपाईँहरूको बढाउनु पर्यो, यसमा सहयोग दिनु पर्यो हाम्रो स्वच्छता प्रहरीहरूलाई। अनि जसले हाम्रो तपाईँहरूकोमा आउँदैछ वेस्ट कलेक्ट गर्नु, जसले यहाँनिर सेग्रिगेट गर्दैछ उहाँहरूलाई साथ दिनु पर्यो है। अनि हामीले यो रङ्गली राइलट ब्लकलाई एउटा स्वच्छ र एउटा मोडल ब्लक बनाउनु सक्यो भने भोलिको दिनमा एउटा अनुमानै बनियोस् न है पुरै हाम्रो भारत देशमै कि यो एउटा ब्लक पनि जिरो वेस्ट हुन सक्ने रहेछ है। अनि यसलाई कसरी गर्नुपर्ने रहेछ त्यो चाहिँ तकदाबाट हेरौँ न।
एकदमै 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 धन्यवाद दिन चाहन्छु है। र सम्पूर्ण हाम्रो ब्लक एरियामा जतिजनाले यो भिडियो हेरिरहनु भएको छ नि, एउटा खुसीको कुरो तक्दा हाम्रो ब्लक चाहिँ आज फर्स्ट प्लास्टिकदेखि चाहिँ मुक्त भएकोमा हामी चाहिँ फर्स्टमा परेको छौँ।
जिरो छ
यो खुसीको कुरो हो र तपाईँ हाम्रो दायित्व हुन्छ प्लास्टिक जताभावी नफ्याँक्ने है, त्यसलाई नफ्याँक्ने।
प्लास्टिक जताभावी नफ्याँक्ने, जति सक्दो घरमा राख्ने, अन्त जो तपाईँको कलेक्ट गर्नु आउँछ उहाँलाई दिने है।
अनि हजुर
अनि त्योभन्दा सँगसँगै हामीले जति सक्दो फोहोर व्यवस्थापन मात्रै होइन तर फोहोरलाई कम गर्नु ट्राई गर्नु है।
कम गर्ने, कम गर्ने।
अनि त्यति गरिदिनु भयो भने यो कुरोको छिटै नै समाधान हुनेछ।
एकदमै धन्यवाद तपाईँलाई पनि है। हवस् हुन्छ। र यही कार्यक्रममा आज यहाँ धेरैजना आएर यहाँ उपस्थिति दिनुभएको थियो भने यहाँ हाम्रो डिएम म्याडमहरू उहाँहरू जानुहुँदैछ, उहाँहरूको पनि सहयोगी थियो यसमा। र धेरै धेरै उहाँहरू कर्मचारी साथसाथै सोसियल वर्क जतिले गर्नुहुन्छ उहाँहरू सबै हुनुहुन्थ्यो है। अनि मिङमा गिरी शेर्पाज्यू जो चाहिँ रिम्बिक फ्रेस, उहाँले पनि एउटा सोसियल मिडिया प्लेटफर्मबाट यहाँ हाम्रो जो जो जानुहुँदैछ, नमस्कार सर, जो जो आजको विषयमा अलिकति भनिदिनु पर्ने भयो।
अब मैले त यो विषयमा के भन्नु, अब यो त मेरो अब भन्नु हो भने त है उहाँहरूको हाम्रो के अरे उत्सव भाइहरू, तर ठिकै छ, राम्रो खुसी लाग्यो।
हजुर
अब आज यस्तो कहिले कहिले यस्तो कार्यक्रममा भाइहरूसित भेट हुन्छ, हुनु पाउँदा नि हामीलाई खुसी लाग्छ क्या।
धन्यवाद।
नभए त खालि पोलिटिकल प्रोग्राम, पोलिटिकल प्रोग्राम, र पनि अब एउटा तिम्रो पनि यही खण्ड पऱ्यो है।
ब्लक एउटै हामी ब्लक बासिन्दाहरू खुसी छौँ, हाम्रो ब्लकलाई चाहिँ प्लास्टिक मुक्त आज घोषणा गर्नुभयो।
राम्रो अब, तर यसलाई सस्टेन गर्नु चाहिँ साह्रो पर्छ, यतिकै राख्नुको लागि चाहिँ अब सबको कोसिस
अब यसमा चाहिँ हर घरको कोसिस हुनु पर्यो।
हुनु पर्यो। अनि बधाई छ तिमीहरू सबैलाई बधाई है, र फेरि आउनु पाऊँ सफा जग्गा भनेर हामी अब सबैजना यहीँ आउँछ।
एकदम तपाईँलाई पनि बधाई। हजुर हुन्छ, एकदम
अब सफा भने चाहिँ हेर है, हामीले सफा भने चाहिँ आइहाल्छ नि।
हुन्छ हुन्छ हुन्छ। यहाँ हाम्रो उत्सव दादालाई भन्नुपर्दा हामी विशेष टुरिज्म रिलेटेड छौँ यो हाम्रो ब्लक, र टुरिस्टलाई निम्ताउनु पनि सफाइ हुनुपर्ने भयो कि कसो?
हजुर, सफा मात्रै होइन स्वच्छ पनि हुनु पर्यो है, किनभने सफा मात्रै गरेर हुँदैन हेर्नुहोस् है, किनभने सफा गर्नु राम्रो हो तर सफा गरेर हामी त्यहीँ सक्यो भने चाहिँ त्यो नराम्रो हो। किनभने सफा गरेर त्यो फोहोर कहाँ जान्छ है, त्यसले कसलाई त्यो फोहोर व्यवस्थापन गर्दैछ त्यो पनि हामीले सोच्नु पर्यो। त्यही कारण सफा गर्नु चाहिँ सुरु गर्नु राम्रो हो, तर सफा गरेर त्यहीँ टुङ्गाउनु चाहिँ नराम्रो हो,
मैले हिजो अस्ति एउटा हालैमा एउटा विषय गरेको थियो, यो जुन तपाईँ अहिले हाम्रो ब्लकमा यहीँ तकदामै रिसाइकल हुँदैछ यो चिजहरू। मैले चाहिँ भनेको थिएँ रिसाइकल भन्दा यसलाई जस्तो तलबाट कलेक्ट गरेर ल्याएर यसलाई राखियो, बन्द गरियो, यसलाई रि गरेन, यसलाई पूर्ण जीवन नदिएर यसको जग्गामा हामीले हाम्रोमा भएको चिजबिजबाट क्यारी ब्यागहरू बनाउनु सके अझै राम्रो होइन र भन्ने मेरो कुरा।
अझै राम्रो। त्यही कारण सबभन्दा पहिला अघि हामीले जुन चाहिँ एउटा शपथ लिएको थियौँ, शपथमा मैले के भनेको थिएँ भने रिड्युस है, सबभन्दा पहिला चाहिँ कम गर्नु हो फोहोर, किनभने फोहोरलाई ल्याएर म्यानेज गर्नु चाहिँ त्यो जिरो वेस्ट होइन है।
हजुर हजुर
तर हामीले जति छ फोहोर निस्क्यो त्यसलाई म्यानेज गर्नु पऱ्यो, अनि जति सक्दो हामीले फोहोर उत्पादन कम्ती गर्नु पऱ्यो है।
एकदमै
अन्त जति हाम्रो गाउँघरमा हेर्नुहोस् आज कस्तो मजाले सजाएको छ है, अब तपाईँको यहाँको उन्युहरूले यहाँको रुखपातहरूले यस्तो मजाले सजाउनु सक्ने रहेछ त है।
सकिन्छ सकिन्छ,
त्यो सिलगढीकै त्यो मान्छेलाई किन अमिर बनाउनु है, हाम्रो गाउँ बस्तीमा यत्रो मजाको सजाउने कुरोहरू छ, हाम्रो पुर्खाले दिएको ज्ञान छ, त्यसलाई अप्नायो भने सजिलै त छ, अझै राम्रो देखिन्छ।
एकदम एकदम एकदमै है। र म चाहिँ अस्ति पनि मैले भनेँ र उहाँहरू जुन यो प्लास्टिकलाई लिएर सबैभन्दा पहिलादेखि उहाँहरू खटिरहनु भएको थियो र आज हाम्रो ब्लकमै यो एउटा घोषणा भयो, यो ब्लक चाहिँ प्लास्टिक मुक्तमा फर्स्ट भयो भनेर खुसी छौँ।
विशेष आजको यस कार्यक्रममा लामाटा ग्राम पञ्चायत अन्तर्गत स्वर्णिम सिङ्गुवाबाट हामीले जो नृत्य प्रस्तुति पाएका छौँ, त्यसको निम्ति पनि हामी रङ्गी रङ्गी खण्ड विकास कार्यालय साथै आजको यस कार्यक्रम आयोजक समितिकै तर्फबाट उहाँलाई आन्तरिक हृदयबाट हामी धन्यवाद ज्ञापन गर्न गइरहेका छौँ।
साथसाथै म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जति पनि सङ्गठनहरू छ उहाँहरूलाई मैले अस्ति पनि भनेको थिएँ क्यारी ब्यागहरू बनाउनु चाहिँ हाम्रो यहाँको चिजबिज जस्तै बाँसको चोयाहरूबाट, केराको दाम्सा, धेरैवटा कुरोहरू छ यहाँ दोरीहरू निकाल्ने है, त्यसबाट तपाईँले क्यारी ब्याग बनाउनु भयो भने यसलाई सञ्चालन तपाईँ हामीले गर्ने हो र हाम्रो जग्गालाई अझै राम्रो गराएर लैजाउँ भन्न चाहन्छु।
र हामी कार्यक्रमको एकदमै अन्ततिर आइपुगेका छौँ भने आजको यस कार्यक्रममा हामीले विभिन्न क्याटेगोरी, विभिन्न श्रेणी, विभिन्न संस्था, समाज,
तपाईँलाई एकदम धन्यवाद।
भाइलाई पनि एकदम बधाई छ आजको
विभिन्न सोसाइटी, विभिन्न
हजुर
यहाँको स्वच्छ ब्लकको चाहिँ उहाँ एउटा एम्बेसडर होइन, स्वच्छ
वर्कर, स्कुल, स्टुडेन्ट सबैलाई
thank you.
राजदूत भनेर एउटा
लिएर विभिन्न
हजुर हजुर
अप्नाएको छ। भाइसँग पनि धेरै काम गर्नु छ हामीले
अवार्डहरू हामीले तयार पारेका थियौँ
एकदम
है,
भने
एकदम एकदम एकदम
यसलाई कसरी यसलाई प्रचलित गर्नु है, यसलाई भिडियो
कतिपय अवार्डहरू हामीले साथसाथमा
एकदम एकदम
बनाएर कसरी चाहिँ अरूलाई उयस गर्नु है।
हस्तान्तरण गरिसकेका छौँ।
सो त्यही कारण आज
र अब भने
एकदम एकदम मेरो सम्पूर्ण
बधाई छ है।
हामी
ब्लक कमिटी, तपाईँहरूको जति ब्लक कर्मचारीदेखि लिएर गएको हाम्रो ब्लकको हरेक व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु आज जुन सम्मान मलाई दिनुभयो है।
कल्चरल एक्सिलेन्स अवार्ड, यो अवार्ड जुन आजको यस कार्यक्रममा विभिन्न स्कुलहरूले आफ्नो सहभागिता जनाएर हामी समक्ष आफ्नो कलाकारिता प्रस्तुत गर्नुभयो, त्यसको निम्ति हामी सम्मान स्वरूप उहाँहरूलाई कल्चरल Excellence award.
र मेरो कन्सेप्टै त्यही थियो, हामी इको फ्रेन्डली जिउनुपर्छ भन्ने होइन, नो मोर प्लास्टिक भन्नुहोस् सरलाई है। हवस् धन्यवाद। हवस् हुन्छ।